नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सत्तारूढ दल नेकपा एमालेका सांसद खिमलाल भट्टराईले संविधानको कार्यान्वयनमा वर्तमान सरकार सफल भएको बताएका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकको विशेष समयमा उनले संविधान जारी गर्दा चुनौतीको सामना गर्नु परेको र अहिले कार्यान्वयनमा पनि त्यस्तै चुनौती थपिएको बताए। पृथकतावादको नारा बोकेका सीके राउत तथा संविधानको विरुद्धमा संघर्षमा उत्रिएको नेकपा विप्लव समूहलाई पनि मूलधारमा ल्याउन सरकार सफल भएको उनको भनाइ छ। दलीय व्यवस्थामा सांसद स्वतन्त्र नहुने भन्दै उनले संसदलाई दलीय व्हिप नलाग्ने भए पनि त्यो निर्दलीयता हुने बताएका छन्। राजनैतिक विषयको अदालतमा वेरो लागेको भन्दै उनले अदालतले पनि केही राजनैतिक मुद्दामा पूर्वाग्रही ढंगले फैसला गरेको जानकारी दिए।
जुन प्रतिनिधि सभाले कानुन बनाउन सक्दैन, जुन प्रतिनिधि सभाले भएको सरकारले काम गर्न दिँदैन, जुन प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सक्दैन भने त्यस्तो प्रतिनिधि सभाको औचित्य के हुन्छ, प्रयोजन के रहन्छ, प्रश्न उठ्दैन। र यस परिस्थितिमा प्रतिनिधि सभा विघटन हुनु असाध्यै लोकतान्त्रिक र संवैधानिक हुन जान्छ भन्ने मलाई लाग्छ। दुनियाँको कुन चाहिँ त्यस्तो संसदीय बहुमत प्राप्त प्रधानमन्त्रीले शासन व्यवस्था सञ्चालनमा असहज हुँदा जनताको बीचमा जान नपाउने, नयाँ जनादेशको लागि जान नपाउने, के जनताको बीचमा जाने कुरा अलोकतान्त्रिक हो?
बैठकमा कांग्रेसका सांसद जितेन्द्र नारायण देवले कोरोना विरुद्धको खोप ल्याउने सन्दर्भमा सरकारको पहल पर्याप्त नभएको आरोप लगाए। उनले नेपाल सरकारले खोपका लागि कुनै प्रयास नगरेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद राधेश्याम पासवानले संविधानले जातीय विभेद उन्मूलन गरेको भए पनि व्यवहारमा कार्यान्वयन नभएको बताएका छन्।
कोरोना महामारीबाट कसरी मुक्त गर्ने भन्ने विषय मुख्य विषय थियो। त्यो विषयमा आज मैले अलिकति पनि पूर्वाग्रह नराखेर अत्यन्त शालीन ढङ्गले म के कुरा राख्न चाहन्छु भन्दाखेरि नेपाल सरकार, हामी सबैले आफ्नो ठाउँबाट गरौँ। नेपाल सरकार खोप ल्याउने कुरामा, भ्याक्सिन ल्याउने कुरामा सम्पूर्ण रूपमा त म भन्दिनँ, डोमिनेन्टली मूल रूपमा चाहिँ फेल भएको स्थिति छ।
राजधानीको मुटु काठमाडौँमा रूपा सुनार एक दलित भएकै नाताले उहाँले अपमानित हुनु पर्यो, उहाँले जातीय विभेद खेप्नु पर्यो, उहाँले कोठा पाउन सक्नु भएन र उहाँले जातीय विभेदका मुद्दा दर्ता गराउनु भयो। तर बहालवाला मन्त्री, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठजीले आफै उहाँलाई हिरासतबाट आफ्नो सरकारी गाडीमा लिएर जानुभयो। यो के संविधानको हामी खिल्ली त उडाएका होइनौँ?
बैठकमा लोकसेवा आयोगको 61औं वार्षिक प्रतिवेदन 2076-77 पेश भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलनाथ श्रेष्ठले आयोगको प्रतिवेदन सभामा पेश गरेका हुन्। यस्तै विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गरेका छन्। राष्ट्रिय सभाको अर्को बैठक असार 27 गते आइतबार बोलाइएको छ। नेकपा एमालेमा आबद्ध पूर्व माओवादी नेताहरूले नेकपा माओवादी केन्द्रको दल दर्ता खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन्। पूर्व माओवादी नेता लीलाबहादुर थापा नेतृत्वमा रामचन्द्र मण्डल लगायत पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रको दल दर्ता खारेज गर्न माग गर्दै आयोगमा निवेदन दर्ता गराएका हुन्। लामो समयसम्म महाधिवेशन नगरेर माओवादी केन्द्र पार्टी नै अवैधानिक भएको उनको भनाइ छ। अवैधानिक पार्टीले माओवादी केन्द्रको तर्फबाट 4 जना संघीय सांसद, प्रदेश सांसद र स्थानीय जनप्रतिनिधिमाथि कारवाही गर्नु मान्य नहुने सो समूहले जनाएको छ। पूर्व माओवादी नेता लीलाबहादुर थापाले निर्वाचन आयोगमा 2073 सालभित्र महाधिवेशन गरिन्छ भनेर जानकारी गराए पनि महाधिवेशन नभएकाले सो पार्टीलाई कानूनले नचिन्ने बताएका छन्। अवैधानिक पार्टीले कारवाही गरेको जानकारी सहितको निवेदन आयोगमा दर्ता गरिएको उनले जानकारी दिए।
हामी चाहिँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरू हामी हौँ र त्यसपछि ती आएका साथीहरूलाई समेत लिएर अवैधानिक ढङ्गले कारबाहीको डन्डा चलाइयो। त्यसकारणले पार्टीहरू वैधानिक हुनुपर्छ, वैधानिक पार्टीले चलाएको कारबाही मान्नुपर्छ, सबै पार्टी वैधानिक बनोस् भन्ने आजको आवश्यकता हो। र हामीले बुझिरहेका छौँ नेपालमा निर्वाचन आयोगले पनि धेरै पार्टीहरूलाई सचेत बनाएको छ।
आज पार्टीहरू वैधानिक ढङ्गले चलेनन्, पारदर्शी भएनन्, समावेशिताको आधारलाई कायम गरेनन्। 1/3 महिलाहरूको 33% सहभागिता हुनु पर्यो नि पार्टीभित्र, समावेशिता हुनु पर्यो नि। संविधान र कानुन अनुसार नभएको हुनाले ती पार्टीहरू अवैधानिक हुन् र माओवादी केन्द्रको तर्फबाट पनि अवैधानिक ढङ्गले नै आफ्नो गतिविधि सञ्चालन गरिएको छ भनेर दाबी पेश गर्नको लागि हामी यहाँ उपस्थित भएका हौँ र आज दाबी पेश गरेका छौँ, निवेदन दर्ता गरेका छौँ।
आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले निवेदन पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन भइसकेको र त्यसबारे आयोगले आवश्यक निर्णय गर्ने बताएका छन्। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले निवेदन पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन भइसकेपछि त्यसबारे आयोगले आवश्यक निर्णय गर्ने जानकारी दिए।
निवेदनमा पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन हुन्छ र अध्ययन भइसकेपछि बेहोरासहित आयोगमा पेश हुन्छ र आयोगले यस सन्दर्भमा केही निर्णय गर्छ।
सर्वोच्च अदालतले 23 फागुनमा नेकपा खारेज गरेपछि एमालेमा लागेका सांसद टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीलाई कारवाही गरेको थियो। यस्तै तत्कालीन राष्ट्रिय सभा सदस्य रामबहादुर थापा र चन्द्रबहादुर खड्कालाई पनि कारवाही गरेको थियो। 4 सांसद पदमुक्त भएको सूचना संसद सचिवालयले प्रकाशित गरी आयोगलाई जानकारी गराएको थियो। नेपालमा बुधबार थप 2979 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7835 PCR परीक्षणका क्रममा 2077 र 4063 एन्टिजेन परीक्षणका क्रममा 902 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,90,971 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 28 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोनाका कारण 9291 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 1333 जना कोरोना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 6,14,327 जनाले कोरोनालाई जितेका छन्। अहिलेसम्म नेपालमा 33,91,379 वटा PCR र 2,17,421 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ। नेकपा एमाले भित्र देखिएको विवाद समाधानका लागि गठित कार्यदलको बैठक सकारात्मक रूपले अघि बढेको छ। सिंहदरबारमा बुधबार बसेको कार्यदल बैठकमा विवाद समाधानका लागि विभिन्न विकल्पमाथि छलफल भएको र बिहिबार टुङ्गोमा पुग्ने गरी तयारी गर्ने नेताहरूले जनाएका छन्। बैठक सकारात्मक दिशातर्फ अघि बढेको र पार्टी विवाद समाधान हुने विश्वास नेताहरूले गरेका छन्। बैठकपछि एमाले नेता सुभाष नेमाङले विवाद समाधानका लागि बिहिबार बिहानसम्म दुई पक्ष बीच नै छलफल हुने र बिहिबार बस्ने बैठकमा सहमतिको ठोस कार्ययोजना बनाउन प्रयास गर्ने जानकारी दिए। सहमतिको वातावरण बनेको र छलफल परिणाम नजिक पुगेको भए पनि बिहिबार मात्रै टुङ्गो लाग्ने उनले जानकारी दिएका छन्।
सबैसँग सल्लाह गर्ने भनेको त्यसभित्र पार्टी अध्यक्षदेखि लिएर कमरेड माधव नेपालसम्म त्यसभित्र पर्नुहुन्छ।
तपाईँहरूले पनि सल्लाह गर्नुहुन्छ उहाँहरूसँग।
सम्बन्धित सबै हामीले त्यसमा तयारी गरेका छौँ, गृह कार्य गरेका छौँ। जसले सल्लाह गर्नुपर्ने हो उहाँहरूले गर्नुहुन्छ।
त्यस्तै एमाले प्रवक्ता प्रदीप गेवालीले विवाद समाधानको प्रयास स्वरूप अघि बढिरहेको जानकारी गराए। उनले बिहिबार नै टुङ्गोमा पुग्ने दावी गरेका छन्।
निष्कर्ष उन्मुख छौँ। अब विस्तृत कुराहरू हामी यो सबै कुराहरू सकिएपछि यहाँहरूसँग जानकारी गराउने नै छौँ। कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने, उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ। कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष उन्मुख छन्। अहिले म तपाईँहरूलाई यति मात्रै भन्न सक्छु।
कति टाइम लाग्ला?
हामी भोलि टुङ्ग्याउने गरी लाग्छौँ,
भोलि टुङ्गिन्छ।
अब कहिलेकाहीँ प्राविधिक कारणले ढिलो पनि हुन सक्ला, तर अहिलेसम्मको हाम्रो छलफलको आधारमा भोलि टुङ्गिन्छ भन्ने मेरो विश्वास छ।
त्यस्तै एमाले नेता गोकर्ण विष्टले विवादित विषयको सहमति नजिक पुगेको बताएका छन्। अदालतको फैसला मुताबिक 2075 जेठ 2 गतिको अवस्थामा फर्किसकेपछि पार्टी र जनसंगठन त्यही अवस्थामा पुर्याउने सहमति भएको उनको भनाइ छ।
नेकपा एमालेको समग्र कार्यकर्ता पङ्क्ति, नेकपा एमालेका समर्थक शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूको चाहनालाई पुरा गर्नको लागि कार्यदल त्यही प्रकारले गम्भीर ढङ्गले नै गृह कार्यमा जुटेको छ। विषयवस्तुहरू मिल्छ, हामी लगभग त्यो बिन्दुमा आइपुगेका छौँ।
भोलि सहमति होला त्यसो भए?
होइन, यसलाई हामीले दिनकै हिसाबले नतोकौँ, हामीले आज वा भोलि हिसाबले नभनौँ।
तर म साथीहरूलाई यति कुरा राख्न चाहन्छु कि हामीले गरेको लामो प्रयत्न, यो अथक प्रयत्न, अनौपचारिक हिसाबले जुन प्रयत्न जारी छ, यो प्रयत्नले सार्थक परिणाम प्राप्त गर्छ। आम दाजुभाइ दिदीबहिनी र कार्यकर्ताको अपेक्षा चाहना पुर्याउने गरी हामीले परिणाम दिन्छौँ, सफलता प्राप्त हुन्छ।
एमाले भित्रको विवाद मिलाउन पछिल्लो केही दिनदेखि दुवै पक्षका नेता सम्मिलित कार्यदल निरन्तर छलफलमा छन्। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेपछि निष्क्रिय रहेको कार्यदल असार 21 गते पुनः सक्रिय भएको थियो। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले सर्वोच्च अदालतले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री तोकेर हाउसबाट 30 दिनभित्र विश्वासको मत ल्याऊ भनेर आदेश जारी गर्ने दावी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले यस्तो बताएका हुन्। अर्को धारा 76 को 5 अनुसार 146 सांसदको हस्ताक्षर सहित एउटा मात्र दावी परेकाले यहीबाट देउवालाई प्रधानमन्त्री बनाऊ भनेर राष्ट्रपतिलाई परमादेश जारी हुन सक्ने उनले बताएका छन्। उनले धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा केपी शर्मा ओलीले दावी गर्नै नमिल्ने टिप्पणी गरेका छन्।
हामी मल्टी पार्टी सिस्टमभित्र, डेमोक्रेसीभित्र छौँ। पार्टीले सपोर्ट गर्न सक्छ, व्यक्तिले सपोर्ट गर्न सक्छ। त्यस कारणले यहाँ अहिले जुन किसिमको एमालेका 26 जनाले सही गर्यो, जसपाका 12 जनाले सपोर्ट गर्यो, यो निर्दलीयता हो भनेर हावा फिजाइँदैछ। हेर्नुहोस् अब 28 गते देउवाजी प्राइम मिनिस्टर हुनुहुन्छ, देउवाजीलाई प्राइम मिनिस्टरले राष्ट्रपतिले भन्नै पर्ने हुन्छ। मैले भने दुईटा विकल्प, सर्वोच्च अदालतले सिधै देउवाजीलाई प्राइम मिनिस्टर भनेर तिमीले 30 दिनभित्र संसदको विश्वासको मत ल्याऊ पनि भन्न सक्छ 76 को 6 अनुसार। त्यो नभनेर 146 जना जसको सदस्यहरूको हस्ताक्षर छ, त्यो 146 जना मध्येबाट तिमीले प्रधानमन्त्री नियुक्ति गर भनेर राष्ट्रपतिजीलाई परमादेश जारी हुन सक्छ।
त्यस्तै वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले सर्वोच्च अदालतले यसपटक राष्ट्रपतिको अधिकार, संसदको अधिकार र सांसदहरूको अधिकारको विशेष व्याख्या गर्ने बताए। यसअघि पनि 2077 फागुन 11 गते सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको नजिर भएकाले यसपटक पनि संसद पुनर्स्थापना हुने उनको दावी छ।
प्रधानमन्त्रीजीको लिखित जवाब पनि त्यो छ। त्यसले यो तिनवटा कुरोको विशेष व्याख्या हुने स्थिति छ। सर्वोच्च अदालतले त्यो व्याख्या गर्छ। त्यो व्याख्या गरिसकेपछि त्यसपछि बल्ल सरकार बन्ने कुरो आउँछ। अब अहिले सवाल उठ्यो, निर्दलीयताको सवाल उठ्दा वास्तवमा त्यो व्याख्या गर्ने क्रममा प्रतिनिधि सभाका सदस्यहरूलाई त्यो अधिकार किन दिनु पर्यो भनेर भन्दा अघि शेरबहादुरजीले अलिकति कुरो राख्नु भएको छ, धेरै विषयहरू स्पष्ट हुन जरुरी छ। हामीले सबभन्दा पहिला निर्वाचन पद्धति कस्तो अपनाएको छौँ भने एउटै पार्टीको बहुमत आउन नसक्ने निर्वाचन पद्धति अपनाएको छौँ। 275 मध्ये 165 जना प्रत्यक्ष निर्वाचन हुन्छ, 110 जना समानुपातिकबाट निर्वाचन हुन्छ। हेर्नुहोस्, सायद 74 सालमा भएको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको संयुक्त टिम नबनाए भए यो सम्भावना थिएन, बहुमत पनि हुँदैन थियो।
त्यस्तै वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर सुरेन्द्र भण्डारीले अहिलेको समस्याको समाधान निर्वाचनले मात्रै दिन सक्ने ठोकुवा गरे। अदालतले प्रधानमन्त्रीमा धारा 76 को 5 अनुसार दावी गरेका केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैलाई संसदमा परीक्षण गर्न भन्न सक्ने पनि उनले बताएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमको प्रारम्भिक बन्द प्रशिक्षण जारी छ। नेपाली टोलीले एन्फा कम्प्लेक्सको मैदानमा बन्द प्रशिक्षण गरेको हो। खेलाडीमा कोरोना संक्रमण देखिएपछि गत साताबाट सुरु गर्ने भनिएको बन्द प्रशिक्षण रोकिएको थियो, तर एन्फाले आइतबारबाट बन्द प्रशिक्षण सुरु गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले बन्द प्रशिक्षणका लागि 50 खेलाडी बोलाएका छन्। प्रशिक्षक अलमुताइरीले साफ च्याम्पियनसिप र एसियन कप छनौट अन्तर्गत फाइनल चरणको छनौटका लागि 50 खेलाडीलाई। हाइटीका राष्ट्रपति जाभोनेल मोइसेको हत्या भएको छ। स्थानीय समय अनुसार मंगलबार राति 1 बजे आफ्नै निवासमा राष्ट्रपतिको हत्या भएको हो। प्रधानमन्त्री क्लाउडे जोसेफले एक विज्ञप्ति मार्फत हतियारधारी समूहले राष्ट्रपतिको हत्या गरेको जनाएका छन्। हत्यामा संलग्नको पहिचान नभएको उनले विज्ञप्तिमा बताएका छन्। यो आक्रमणमा राष्ट्रपति मोइसेकी पत्नीलाई पनि गोली लागेको छ। मोइसे सन् 2017 को फेब्रुअरीदेखि हाइटीको राष्ट्रपति थिए। उनीमाथि भ्रष्टाचारका आरोप पनि लागेका थिए। त्यस्तै सरकार विरोधी हिंसात्मक आन्दोलन पनि मचिएको थियो। उनले मुलुकको संविधानको पनि उल्लङ्घन गरेको विपक्षीहरूले आरोप लगाएका थिए। यस वर्षको सुरुवातमा हाइटीको राजधानी र अन्य सहरमा राष्ट्रपतिको राजीनामा माग गर्दै ठूलो आन्दोलन भएको थियो। गत फेब्रुअरी 7 मा राष्ट्रपतिको कार्यकाल सकिनुपर्ने विपक्षीहरूको तर्क थियो। मोइसेले भने आफूले एक वर्ष काम गर्न नपाएको भन्दै थप एक वर्षको कार्यकाल चाहिने अडान लिँदै आएका थिए। मोइसेले यस वर्षको सुरुवातमा नै आफ्नो हत्या गरी हाइटीमा कु गर्न खोजिएको बताएका थिए। लामो समयदेखि अस्थिर रहँदै आएको हाइटीको राजनीति राष्ट्रपतिको हत्यासँगै थप अस्थिर बन्ने र हिंसा भड्किन सक्ने आशंका बढेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।